जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ मानिसको पतन।
हजुर।
र आजको वचनको शीर्षक सम्बन्धी छोरी कस्तो लाग्छ?
हजुर, एकदमै अर्थपूर्ण र हामीले अब उत्पत्तिको पुस्तकहरूबाट नै यी कुराहरूको विषयमा कति कुराहरू हामीले अध्ययन गर्दै आइरहेको छौँ र यही शीर्षक छान्नुमा चाहिँ हजुरको अलिकति किन छान्नुभयो भन्ने विषयमा अलिकति स्पष्ट बनाइदिनुहोस् न।
मानिसलाई परमेश्वरले पतन गराउनको लागि बनाउनु भएको थिएन। उहाँले त सारा सृष्टिको अधिकार मानिसको हातमा दिनुभयो।
हजुर।
उत्पत्तिको पुस्तक 1 अध्यायको 26, 27, 28 तिर हामीले पढ्दाखेरि त्यो पाउँदछौँ।
हजुर।
तर अधीनता उहाँले मन नपराउनु भएपछि, अधिकारलाई इन्कार गर्नु भएपछि मानिसहरू पतन भए।
हजुर।
भन्नाले हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवा पतन हुनुभयो। म यो खण्डलाई पढिदिन्छु र यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पद, त्यसपछि 3 अध्यायको अन्तिम पदहरू 23 र 24 पद।
हजुर।
6 पदमा यसरी पतन भएको खण्ड लेखिएको छ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। उहाँहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो। अब त्यसको परिणाम के भयो त, पतन के भयो भन्ने कुरा चाहिँ यसै कारण जुन भूमिबाट उनीहरू बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनु भयो भन्ने चाहिँ यस खण्डमा यसरी लेखिएको छ।
हजुर। र कुन कुराले चाहिँ त्यसो भए मानिसहरूलाई यसरी अनाज्ञाकारीतर्फ लिएर जाने रहेछ भन्ने कुरालाई चाहिँ अब हामीले बुझ्नु पर्यो।
यहाँ अघि उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा हवाले त्यो फललाई हेर्नलाई एकदम सुन्दर, खानालाई एकदम मिठो होला जस्तो र त्यो फल खाएपछि एकदमै बुद्धिमानी हुन्छु होला भन्ने जस्तो जब महसुस तिनले गरिन्, तब तिनले त्यो फल टिपेर खाइन् र आफ्नो श्रीमान आदमलाई पनि खुवाइदिनु भयो।
हजुर। हजुर।
र त्यो तीनवटा कुराले हाम्रो पाँचवटा इन्द्रियहरूको कारणले गर्दा देखेर, अघि खाने मन लागेर शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यो तीन कुराले चाहिँ अधिकारलाई उल्लङ्घन यानि अधीनता नमान्ने उहाँहरूलाई बनाइदियो। अब बनाउनु चाहने त पर्दा पछाडि त शैतानै थियो, दुष्ट आत्मा, भूत प्रेतको राजा।
हजुर। हजुर। र अहिलेको समयमा हामीलाई पनि यो तीनवटा कुराहरूले अथवा भनौँ हाम्रो इन्द्रियहरूले कसरी चाहिँ हामीबाट काम गरेर हामीलाई पनि अनाज्ञाकारितातर्फ लिएर जाने रहेछ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। यसमा पनि अलिकति।
यो हाम्रो इन्द्रियहरू जो हामीलाई देख्न, सुन्न, हेर्न, सुँघ्न, स्वाद लिन, छाम्न, यो प्रकारले परमेश्वरले दिनुभएको छ। यही पाँचवटा इन्द्रियबाट हामीले जिन्दगी चलाउँछौँ। तर बाइबलले भन्छ भित्री इन्द्रिय पनि छ, जो आत्माको आँखा, आत्माको कान भनेर चाहिँ बाइबलले त्यो बताएको छ।
हजुर।
त्यसले गर्दाखेरि यो बाहिरी जो इन्द्रिय छ, यो बाहिरी इन्द्रिय नराम्रो त होइन, तर बाहिरी इन्द्रियभन्दा भित्री इन्द्रिय चाहिँ महत्त्वपूर्ण छ। र भित्री इन्द्रिय सम्बन्धी पहिला नै परमप्रभु परमेश्वरले आदम र हवालाई, विशेष गरेर आदमलाई त्यो फल चाहिँ नखानु, एउटा फललाई निषेध गर्नुभएको थियो। अधिकार पाएको व्यक्तिलाई, त्यो व्यक्तिलाई पनि अधिकारमा राखिन्छ। अब त्यो अधिकार पाएको व्यक्तिले अरूलाई अधिकार गर्ने मात्रै होइन, आफू पनि अधिकारमा रहेर देखाउन सक्नुपर्दछ।
हजुर।
र त्यो कुरा सम्बन्धी चाहिँ यो पाँचवटा इन्द्रियले उहाँहरूलाई चुकायो, यानि पतन गरायो। त्यसले गर्दाखेरि यो पाँचवटा इन्द्रिय नराम्रो त छैन, तर भित्र इन्द्रियको आवाज सुन्नुपर्छ, भित्र इन्द्रियको आँखाले चाहिँ पहिला हेर्नुपर्छ।
हजुर।
जो भित्री इन्द्रियको आँखा आत्माको आँखा, आत्माको कान, आत्माको इन्द्रिय जो छ त्योबाट चलिएको मानिस चाहिँ परिपक्व मानिस हो।
कस्तो अर्थपूर्ण कुरा। र यो भित्री इन्द्रियको कुराहरू भनौँ अथवा भित्री हृदयको कुराहरूलाई चाहिँ कतिचोटि हामी सुनेर पनि व्यवस्था गर्छौँ अथवा कतिचोटि हामीले ती कुराहरूलाई चाहिँ सुन्न सकि पनि रहेको हुँदैन। त्यो चाहिँ किन हुन्छ होला? हामी किन सुन्न सक्दैनौँ ती कुराहरूलाई?
बाइबलले हामी दुईटा छौँ भनेर चाहिँ बताएको छ, तर बाइबलले यो स्पष्ट पनि एकदम मिठाई गुलियो छ भन्ने प्रकारले पनि उत्तर दिएको छ।
हजुर। हजुर।
शरीरतर्फ लागेको मन मृत्यु हो, आत्मातर्फ लागेको मन जीवन र शान्ति हो भनिकन रोमीको पुस्तक 8 अध्यायले बताउँदछ।
हजुर।
हामी प्राय यो शरीरमा नै निर्भर गर्छौँ, समस्या हामीमा त्यो भइदियो। हामी अब भित्री बसाइ सराई हुनुपर्छ, आत्माबाट हिँड्न पर्छ भनेर चाहिँ बाइबलले बताएको छ। गलातीको पुस्तक 5 अध्यायमा आत्माबाट हिँड र शरीरको अभिलाषा पुरा नगर भनेर चाहिँ त्यहाँ बताइएको हो। जब हामी आत्माबाट हिँड्न सुरु गर्दछौँ, हामी अधिकारलाई मान्छौँ, अधीनता मन पराउँदछौँ, हामी असल काम कुराहरू गर्न सुरु गर्दछौँ।
हजुर।
तर जब हामी भित्रका कुराहरूलाई नमानेर बाहिरी शारीरिक भौतिक यो इन्द्रियतर्फ हामी भर पर्न सुरु गर्दछौँ, त्यो समयमा दुष्ट आत्माले हाम्रो शरीर मार्फत उसले मौका पाउँदछ। र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा हाम्रो शारीरिक शरीर छ भने आत्मिक शरीर पनि छ भनेर चाहिँ त्यहाँ बताइएको छ। त्यसले गर्दाखेरि हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरिसकेपछि हामी आत्माबाट हिँड्ने मानिसहरू हुनुपर्छ।
हजुर।
पवित्र आत्माबाट जब हामी हिँड्न मन पराउँदछौँ, त्यो अवस्थामा एक व्यक्ति आज्ञाकारी हुन सक्नुहुन्छ, यानि अधीनता उहाँलाई मनपर्छ र सबै अधिकारी व्यक्तिहरूलाई पनि मन पराउन सक्नुहुन्छ।
हजुर। र हामी आज्ञाकारी अब कसरी हुन सक्छौँ र कहाँबाट चाहिँ आज्ञाकारिताका कुराहरू चाहिँ सुरु हुनुपर्छ भन्ने कुरालाई पनि स्पष्ट बनाइदिनुहोस् न।
अब त्यसलाई हामीले हेर्दाखेरि हामीले आदम र हवाको नै कुरा लियौँ।
हजुर।
आदम परमप्रभु परमेश्वर मुनि हुनुहुन्थ्यो र आदम मुनि चाहिँ हवा हुनुहुन्थ्यो र हवाको मासतिर दुईटा अधिकार अख्तियारवाला व्यक्तिहरू हुनुहुन्थ्यो, एकजना श्रीमान, अर्को चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्थ्यो, स्वर्गीय पिता।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हवाले दुई अधिकारीको अधिकार मान्नु पर्थ्यो, तर आदममाथि चाहिँ एक अधिकारी मात्रै हुनुहुन्थ्यो। र जुन ठाउँमा हामी बसिरहेका छौँ त्यहाँ अधिकारीहरू, अख्तियारवाला मानिसहरू, ती व्यक्तिहरू परमेश्वरले राखिदिनु भएको छ र ती व्यक्तिहरूको अधिकार मान्नु चाहिँ परमेश्वरलाई मान्नु भनेर चाहिँ मानिन्छ। यहाँ हवाले आदमले भन्नुभएको यो चाहिँ फल नखानु भनेर चाहिँ परमप्रभु परमेश्वरले भन्नुभएको छ है भनेर चाहिँ जो भन्नुभएको थियो त्यो अधिकारलाई हवाले मानिदिनु भएको भएदेखि यहाँ त्यो अधिकार उहाँले वञ्चित गर्नुहुन्थेन, यानि पतन हुने चान्स हुँदैन थियो।
हजुर।
र यहाँ आदमलाई नमान्नु नै परमेश्वरलाई नमान्नु पनि भइदियो, किनकि आदमलाई जो त्यो अधिकार दिएको थियो, यानि त्यो जो निषेध गराइएको थियो त्यो त परमेश्वरले नै गराइएको थियो। र हामी जुन जुन जग्गाहरूमा छौँ, सानो काम ठुलो काम, जुन इन्स्टिट्युसन, बाटोमा, यानि जहीँ हामी छौँ त्यहाँ अधिकारी व्यक्तिहरू राखिदिनु भएको छ।
हजुर।
अधिकारी व्यक्तिहरू राखिदिनु भएको छ र ती अधिकारी व्यक्तिहरूको अधिकारमा रहनु चाहिँ परमेश्वरको अधिकारमा रहनु हो, यानि अधीनता मन पराउनु हो भनेर चाहिँ बाइबलले बताएको। उदाहरणको लागि बालबच्चाहरू घरमा हुन्छन्, बालबच्चाहरूको दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ र आफूभन्दा अगाडि जन्मिएको जो दिदीले भनेको भाइले यानि बहिनीले मान्नु पर्यो, आफूभन्दा अगाडि जन्मेको दाई वा दिदीले भनेको भाइ वा बहिनीले मान्नु पर्यो, फेरि या दाई या दिदीले आमाले यानि बुवाले भनेको मान्नु पर्यो।
हजुर। हजुर।
यही प्रकारले धरतीलाई परमेश्वरले सम्हालेर राख्नु भएको छ र हरेक क्षेत्रलाई नै हामीले राम्रो विचार गऱ्यौँ भने त्यहाँ अधिकारी व्यक्तिहरू उहाँले राखिदिनु भएको छ।
हजुर।
र बाइबलले बताउँदछ कि उहाँको अधिकार मान्नु नै हामीमाथि राखेको अधिकारीहरूले भनेको मान्नु हो भनेर चाहिँ बताइएको हो।
हजुर। र त्यस्तै गरिकन हामी मण्डलीमा पनि अधीनताका कुराहरू हुन्छन्, अवश्य पनि आज्ञाकारिताका कुराहरू कसरी हामी मण्डलीमा पनि र आफूमाथि प्रभुले राखिदिनु भएका हाम्रा अगुवाजनहरू पास्टरज्यूहरूको अधीनमा कसरी रहनुपर्छ होला, यसमा पनि अझै अलिकति हामीलाई स्पष्ट बनाइदिनुहोस् न।
मण्डली त झन् महत्त्वपूर्ण पक्ष हो।
हजुर।
मण्डलीलाई त यहाँ प्रभु येशूले मत्तीको पुस्तक 16 अध्यायमा स्वर्गको चाबी मैले तिमीहरूलाई दिएको छु भनेर चाहिँ भन्नुभए जस्तो नै हो। तिमीले नरकको फाटक बन्द गर्नेछौ, स्वर्गको ढोका खुलाउनेछौ, स्वर्गको चाबी मैले तिमीलाई दिएको छु पत्रुस भनेर चाहिँ उहाँले भन्नुभए जस्तो नै कुरा हो। र मण्डली त यस्तो जग्गा हो, एक विश्वासी जब मण्डली जानु हुँदाखेरि त्यो स्वच्छ हृदयले आज प्रभु वचन मार्फत के बोल्दै हुनुहुन्छ, आज प्रभु आराधना मार्फत कसरी प्रकट हुँदै हुनुहुन्छ है। कोहीसँग म चित्त दुखाएर त्यसको छेउमा बस्दिनँ, यानि पास्टर भएर पनि त्यस्तो लुगा लाउनु हुने, यानि उहाँ गुरामा भएर पनि त्यस्तो प्रकारको केस कोर्नुहुने भने त्यस प्रकारको जजमेन्टल ऊ प्रकारले नगएर म चाहिँ आज सेवामा प्रभु देख्न चाहन्छु।
हजुर। आमेन।
आज वचन मार्फत मलाई प्रभुले के भन्दै हुनुहुन्छ भनेर चाहिँ रोमीको पुस्तक 1 अध्यायमा आफ्नो उपस्थितिले अरूलाई पनि प्रेरणा, अरूको उपस्थितिबाट आफूलाई पनि प्रेरणा हुने गरेर।
आमेन, आमेन।
अझ मैले त मण्डलीलाई के भन्ने गरेको छु भने, जो गुरुआमा गुरुबा जो अधिकारी मण्डलीको इन्चार्ज भनेर मण्डलीको शिर त ख्रीष्ट येशू हुनुहुन्छ, तर ख्रीष्ट येशू मुनि जो पास्टर र गुरुआमालाई परमेश्वरले राखिदिनु भएको छ, उहाँहरूको विरुद्धमा हृदयमा चित्त दुखाइ छ भने त बरु चर्चै नजानु।
हजुर।
जबसम्म चित्त दुख्छ तबसम्म, अहिले त जताततै चर्चहरू छन्, बरु त्यतै त्यही चर्चहरूमा गएर जब मन शान्ति हुन्छ, मिलापमा आउँछ, आफ्नो हृदयले गुरुबा गुरुआमाप्रति इज्जत हुन्छ, आज्ञाकारी हुनको लागि मनपर्छ, यानि अधीनता, उहाँहरूको अधीनतामा बस्न मनपर्छ, तब मात्रै चर्च जानु राम्रो हो। नभए एक विश्वासी जो चर्च आउनुहुन्छ र मनमा चाहिँ गुरुबा गुरुआमाप्रति चाहिँ परमेश्वरले राख्नुभएको अधिकारी सम्बन्धी चाहिँ हृदय शुद्ध छैन भने त्यो व्यक्ति सम्बन्धी चाहिँ पहिलो कोरिन्थीको पुस्तक 3:16-17 मेरो घर बिगार्न दिनेलाई म उसको घर पनि बिग्रिन दिनेछु भनेर, त्यो सिमाना क्रस हुन दिनेछु भनेर चाहिँ परमेश्वरको वचन छ। त्यसले गर्दाखेरि त्यो व्यक्ति मुनि कसैले पनि अब अधिकार मान्दैन। जो विश्वासी आउनु भएर जो परमेश्वरको जन परमेश्वरले राख्नु भएको छ मण्डलीमा गएर 2-2.5 घन्टा बिताएर फर्किन्छ, फर्किने समयमा धरी अधिकारमा बस्न चाहनुहुन्न भने त्यो व्यक्ति मुनिको अब परिवारका सदस्यदेखि लिएर सबै भ्रष्ट हुँदै जान्छ, दुष्टात्माले मौका पाउँछ।
हजुर।
बरु केही समय जबसम्म मन शान्त हुँदैन बरु चर्चमै नजानु राम्रो, अर्थात् अरू चर्चहरूमा जानु भएर अनि फेरि शान्ति भएपछि फेरि आफ्नै चर्चमा जाने भनेर मैले चाहिँ हाम्रो चर्चमा त्यो पनि भन्ने गरेको छु टाइम टाइममा शिक्षा दिँदाखेरि। त्यसले गर्दाखेरि मण्डली त झन् यो त चाबीको विषय नै भयो, आत्मिकी चाबीको विषय नै भयो। यहाँ 2-2.5 घन्टा एक विश्वासीले कस प्रकारले बिताउनुहुन्छ, उहाँको हप्ताभरि नै परमेश्वरले त्यही प्रकारको सुरक्षा, त्यही प्रकारको अवस्थामा उहाँले हुन दिनुहुन्छ। त्यसले गर्दाखेरि यो धरती देखे जस्तो छैन र यहाँ त एउटा सिद्धान्त परमेश्वरले छोड्नु भएको छ र त्यही सिद्धान्त अनुसार नै हामी गइएको खण्डमा दुष्ट आत्माको राज्य खतम हुँदै जान्छ।
हजुर।
आज धेरै मानिसले धरती स्वस्थ भए पनि हुन्थ्यो, परिवार बस्न लायकको भए पनि हुन्थ्यो, छोराछोरी आज्ञाकारी भए पनि हुन्थ्यो, श्रीमान यस्तो हुनुभए पनि हुन्थ्यो, श्रीमती यस्तो हुनुभए पनि हुन्थ्यो, हाकिम यस्तो हुनुभए पनि हुन्थ्यो, कर्मचारी यस्तो हुनुभए पनि हुन्थ्यो, टिचर यस्तो हुनुभए पनि हुन्थ्यो, विद्यार्थी यस्तो हुनुभए पनि हुन्थ्यो, सरकार यस्तो हुनुभए पनि हुन्थ्यो, जनता यस्तो हुनुभए पनि हुन्थ्यो भनेर चाहिँ यो प्रकारको चित्कार छ।
हजुर।
चित्कारको यहाँ उत्तर चाहिँ बाइबलले भन्छ यही नै हो। अधीनता मन पराउनुपर्छ, अधिकारमा आउन चाहनुपर्छ।
हजुर।
पतन चाहिँ घमण्डको पछि यसले पछ्याउँछ र आदम र हवाले चाहिँ अधीनता मन पराउनु भएन, उहाँहरूको पतन भयो।
हजुर। हजुर।
र यी दिनहरूमा पनि त्यस्तै नै हो। जो अधिकारलाई मन पराउनुहुन्न, बिस्तारै गएर अधिकारलाई मन नपराउने व्यक्ति पतन हुँदै जान्छ।
हजुर। हजुर, हजुर।
यो कुनै पनि अफिसमै पनि आफूमाथिको अधिकारलाई मन पराउँदैन भने त्यो व्यक्तिको पदोन्नति हुँदैन, यानि उसको पैसा रुपियाँहरू पनि तलबहरू पनि बढ्दैन। त्यो त निश्चित छ, त्यो त देखिरहेको कुरा हो, तर त्यो देखेर पनि थाहा नपाएको कुराहरू यो चाहिँ त्यो प्रकारको।
हजुर। हजुर।
त्यसले गर्दाखेरि दुष्टात्माले यो प्रकारले मानिसहरूलाई गुम्मामा पारिरहेको छ। र अधिकार र विश्वास फेरि सँगसँगै जान्छ।
हजुर, हजुर।
नयाँ करारमा एकपटक एकजना कप्तानले, उहाँको सिपाही चाहिँ बिरामी हुनुहुन्थ्यो र प्रभु येशूलाई निको पारिदिनुहोस् भनेर चाहिँ त्यो खबर पठाउनु भयो। प्रभु उहाँकोमा जाँदै गर्नुहुँदाखेरि उहाँले फेरि खबर पठाउनु भयो, मेरो छाना मुनि उहाँ आउनको लागि योग्य मेरो छाना छैन। त्यसले गर्दाखेरि म पनि एउटा अधिकारमा बसेको व्यक्ति हुँ। मैले एउटा सिपाहीलाई जाऊ भन्छु र उहाँ जान्छ, एउटा सिपाहीलाई आऊ भन्छु र उहाँ आउँछ। भन्यो तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँले बोलिदिनुहोस् न, मेरो सिपाही निको भइहाल्छ भनेर चाहिँ त्यो अधिकार सम्बन्धी उहाँ बोल्नुभयो। बोल्दाखेरि प्रभु येशूले त विश्वासको कुरा गर्नुभयो। उहाँ टक्क अडिनुभयो, चेलाहरूलाई हेर्नुभयो र उहाँको वरिपरि भएको जमातलाई हेर्नुभयो, समुदायलाई। यस्तो विश्वास त मैले आफ्नै जमातमा इजरायलमा पनि पाएको छुइनँ। यो व्यक्ति इजरायली थिएनन्, उहाँहरूले चाहिँ त्यो व्यक्तिलाई अन्य जाति भन्ने गर्नुहुन्थ्यो। र यस्तो व्यक्ति त मैले इजरायलमा पनि मेरै समुदायमा परमेश्वरलाई चिनेको व्यक्तिहरूमा पनि पाएको छुइनँ भन्छ उहाँले प्रशंसा गर्नुभयो।
हजुर।
र यहाँ विश्वास र अधिकारलाई त विश्वाससँग पो जोडिदिनु भयो प्रभुले। र हामीले धेरै समय एकदमै ठुलो विश्वास भएको मान्छेहरू चाहिँ बिरामी निको पार्ने व्यक्तिहरू हुनुहोला, भूत तपाउने व्यक्ति हुनुहोला, चमत्कार गर्ने व्यक्ति हुनुहोला, देखि लिएर धेरै मानिसलाई प्रभुमा ल्याउने व्यक्ति हुनुहोला भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर। हजुर।
त्यो पनि हुन जरुरत छ, त्यो पनि विश्वासले नै गर्छ। तर सबभन्दा ठुलो एउटा मानिसमा विश्वास कसरी प्रभु येशूमा छ, कतिको विश्वास छ भन्ने कुराहरूको प्रत्युत्तर चाहिँ उसले आफूमाथिको अधिकारमा बस्न चाहेको छ कि छैन, अधिकार मानेको छ कि छैन, त्यसले पो ख्रीष्ट येशूलाई त्यो एकजना विश्वासीले कति विश्वास गर्नुभएको रहेछ भन्ने कुराहरूको त कसै त प्रभु येशूले यस खण्डमा भन्नुभयो त। त्यसले गर्दाखेरि हाम्रो जो सोचाइ छ, एउटा ठुलो विश्वास भएको व्यक्ति त यस्तो होला, वरदान प्रयोग गर्ने व्यक्तिहरू होलान् भन्ने हामीले सोचेका छौँ।
हजुर। हजुर।
तर ठुलो विश्वास भएको व्यक्ति चाहिँ आफूमाथि जो परमेश्वरले अधिकारीहरू राखिदिनु भएको छ उनीहरूको अधिकारमा बस्ने व्यक्तिको चाहिँ प्रभुप्रति ठुलो विश्वास भएको व्यक्ति भनेर चाहिँ यो कप्तानको घटनामा उहाँ सृष्टिकर्ता परमेश्वरले त्यही नै वर्णन गर्नुभयो।
एकदमै अर्थपूर्ण, एकदमै अर्थपूर्ण कुरा। भनेपछि हाम्रो विश्वासलाई चाहिँ अङ्कित गर्ने चिन्ह पनि यी अधिकारका कुरा अथवा आज्ञाकारिताका कुराहरू पनि रहेछन् भन्ने कुरालाई चाहिँ हामीले अझै स्पष्ट बुझिरहेको छौँ। र त्यसो भए हामीले अब आफूले आफैलाई आज्ञाकारिताको बाटोतर्फ तालिम दिनको लागि अझै कसरी कसरी हामीले तयारी गर्नुपर्छ, त्यसो भए यी कुराहरूको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
मैले अघि नै भनिहालेँ, हामी दुईटा शरीरमा जिउँछौँ। एउटा शारीरिक शरीर छ भने एउटा आत्मिक शरीर छ। र त्यसको छोरीको प्रश्नको उत्तरमा चाहिँ आत्मिक शरीरतर्फ मन लगाउनु पर्यो र हाम्रो शारीरिक शरीरले त फेरि मान्दैन।
हजुर।
र पावल प्रेरितले रोमीको पुस्तक 7 अध्यायमा भन्नुभयो, जे म गर्न चाहन्छु म त्यो गर्दिनँ, जे म गर्न चाहन्न म त्यही गर्छु भने त्यो गर्ने म होइन रहेछ, तर म भित्र बास गर्ने पाप रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
र यो शारीरिक शरीरमा पापले बास गर्छ। र पावल प्रेरित 7 अध्यायमा नै भन्नुहुन्छ रोमीको, ममा शिरदेखि पैतालासम्म केहीमा पनि असल कुराहरू छैन, सबै पापै पापको स्वभाव भएको पाउँछु भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि आत्मातर्फ मन लगाउनु पर्यो, एक नम्बर कुरा। दुई नम्बर कुरा, आफूले आफूलाई अभ्यास गराउनु पर्यो।
हजुर, हजुर।
दाउदले भने, हे मेरो प्राण, हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् भनिकन दाउदले भन्नुभयो। उहाँको प्राणले पनि परमप्रभुलाई धन्य भन्नु मन पराउँदैन रहेछ नि, धन्य भन्नु मन पराउँदैन रहेछ। त्यही कारण कहिलेकाहीँ फुत्केर गएर पाप गरेको त हामीलाई थाहा छ, प्राणले पाप गरेको दाउदको।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो डिसिप्लिनमा ल्याउनको लागि हामीले आफूले आफूलाई पनि डिसिप्लिनमा लान सक्नुपर्छ। अघि त्यो अभ्यास हामीले गर्न सक्नुपर्छ। र प्रभु येशूले सुरुमा नै उहाँले प्रचार प्रसार सुरु गर्नुहुँदाखेरि उहाँको सुरुवातको प्रचारमा चाहिँ परमेश्वरको राज्य तिमीहरूको नजिक आएको छ भन्नुभयो।
हजुर।
अब परमेश्वरको राज्य के हो त भन्दाखेरि आज्ञाकारिता रहेछ। आज्ञाकारिता, अधीनता मन पराउनु, उहाँको अधिकारीहरूमाथि राखिएको जो अधिकारलाई शिरोपर ठान्नु, त्यो चाहिँ परमेश्वरको राज्यको कुराहरू रहेछ। र उहाँको सुरुवातको कुराहरू यो सुसमाचारको पुस्तकहरूमा हेरौँ, परमेश्वरको राज्य तिमीहरूको नजिक आएको छ भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
त्यसको अर्थ प्रभु येशू स्वयं नै परमेश्वरको राज्य हुनुहुन्थ्यो। उहाँ मृत्यु समय आज्ञाकारी हुनुभयो, आज्ञाकारिता तिमीहरूको नजिक छ भन्नुभयो। अलि पछाडि फेरि प्रचार गर्दै गर्नुहुँदाखेरि परमेश्वरको राज्य तिमीहरूभित्र छ भन्नुभयो। अब चाहिँ चेलाहरूभित्र पनि कतिवटा आज्ञाकारिता पसिसकेको थियो। र त्यस्तै गरेर अहिले धरती बस्न लायकको ठाउँ बन्नको लागि, परमेश्वरको राज्य आउनको लागि यो पोलिटिकल हिसाबको होइन, यो चाहिँ परमेश्वरको राज्य जो आज्ञाकारिताको कुरा आउनको लागि चाहिँ आज चर्चहरू भन्नाले हामी नै चर्चहरू हौँ।
हजुर। हजुर। हजुर।
हामी जम्मा हुने ठाउँ त चर्च भवन हो, चर्च त हामी नै हौँ।
हजुर। हजुर।
हामी आज्ञाकारिता भएर धरतीमा बसेको खण्डमा एउटा सानो सानो यो ऊहरू जस्तो, मैनबत्तीहरू जस्तो, उज्यालो जस्तो, अँध्यारो संसारमा हामी सानो सानो मैनबत्तीहरू जस्तो हुँदछौँ, जसले गर्दाखेरि यो धरतीलाई चङ्गाई गर्नको लागि सहायता गर्दछ। र यो धरतीलाई चङ्गाई गर्नको लागि सहायता गर्ने चाहिँ आज आज्ञाकारिता नै हो, यानि परमेश्वरको राज्य चाहिँ चर्च नै हो। र आफू को हुँ भनेर पनि हामीले बुझेको हुनुपर्दछ। आफू को हुँ भनेर चाहिँ हामीलाई परमेश्वरको छोरा भइसकेको छु, परमेश्वरको छोरी भइसकेको छु भनेर चाहिँ त्यो विश्वास लागे पछाडि हामी आज्ञाकारिता पनि मन पराउन सुरु गर्छौँ।
हजुर। हजुर।
किनकि हाम्रो जो परमेश्वर मृत्युसम्म नै आज्ञाकारी हुनुभयो।
हजुर।
आज्ञाकारिता नराम्रो कुरा होइन, अधीनतामा बस्नु त अपार आनन्दको कुरा हो बाइबल अनुसार।
हजुर।
त्यसले गर्दाखेरि शरीरले जो अनाज्ञाकारिताबाट चाहिँ अधीनता भन्नु बित्तिकै नाक खुम्चाउने प्रकारको अवस्था, आज्ञाकारिता भन्नु बित्तिकै हे म सुन्दै सुन्दिनँ भन्ने जस्तो हामीलाई जो बनाएको छ, गनाउने बनाएको छ, यो त वासनाको कुरा हो।
हजुर।
र यसैलाई प्रभुको भाषामा परमेश्वरको राज्य भनेर चाहिँ भनिएको छ।
हजुर।
र परमेश्वरको राज्य अब तिमीहरूमा आएको छ भनेर चाहिँ प्रभुले भन्नुभयो। र यो ल्याउनको लागि चाहिँ आफूले आफूलाई पनि डिसिप्लिन गर्नुपर्छ।
एकदमै। र जुन कुरा चाहिँ कतिचोटि अघि तपाईँले भन्नुभयो जस्तै नै कतिचोटि हामीलाई डिसिप्लिन भन्न साथ चाहिँ मन नपर्ने कुरामा पनि पर्छ। कतिचोटि स्कुलहरूमा पनि सानो सानो बच्चाहरूलाई डिसिप्लिनमा रहनुपर्छ भन्दाखेरि उनीहरू मन पराउँदैनन्, त्यो बाहिरी स्वभावको कारणले गर्दा, अथवा भनौँ बाहिर हामी जताततै जाँदा पनि कतिचोटि डिसिप्लिनमा नरहेको देख्दाखेरि अब त्यहाँ कतिवटा कामहरू बिग्रिने होइन, कतिवटा कुराहरू भने जस्तो नहुने पनि हामी देख्दछौँ। तर सबैभन्दा मुख्य जड भनेको नै आज्ञाकारिता रहेछ भन्ने कुरालाई चाहिँ आज मैले पनि महसुस गरिरहेको छु। चाहे हामी मण्डलीमा रहौँ, चाहे परिवारमा रहौँ, चाहे हामी काम गर्ने ठाउँमा हौँ।
छोरी त आज्ञाकारी छोरी नै हुन्।
हजुर।
मण्डलीले हाम्रो छोरीलाई एकदम आज्ञाकारी छोरीको रूपमा पहिला सानो बाल सङ्गतिदेखि नै हुर्काएको, अहिलेसम्मको उमेरमा पाएको छ।
हजुर, आमेन।
अच्छा।
र एकदमै म आशिषित, झन् थप आशिषित भइरहेको छु। र आज्ञाकारिता चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरालाई चाहिँ आज हामीले बुझिरहेको छौँ। र यो विषयमा अझै ओभरअल अलिकति अझै कन्क्लुजनमा केही कुराहरू राख्नुपर्दा अझै के कुराहरू थप्न चाहनुहुन्छ तपाईँ?
र आज्ञाकारिता परमेश्वरको हृदयको कुरा हो। हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेको व्यक्तिहरूको चाहिँ सास नै आज्ञाकारिता हो।
आमेन।
हामीले आज्ञाकारिता मन पराउनुपर्छ। आज्ञाकारिताले हामीलाई निर्माण गर्छ, अनआज्ञाकारिताले हामीलाई नाश गर्छ। आज्ञाकारिता परमेश्वरको सिद्धान्त हो, अधीनता परमेश्वरको सिद्धान्त। अधिकारीहरूप्रति हामीले अधिकारीहरूलाई मन पराउनु, आफूमाथि राखेको अख्तियारवालाहरूप्रति वफादार हुनु परमेश्वरको इच्छाको कुरा हो। तर दुष्टात्माले हामीलाई शरीरलाई उन्मत्त बनाएर हामीलाई अनआज्ञाकारिता मन पराउने, यानि अधीनता भनेपछि एकदमै घृणा सम्झिने र आज्ञाकारी भएको व्यक्तिहरूलाई चाहिँ यो चम्चे रहेछ भन्ने चाहिँ त्यस्तो प्रकारको दुष्टात्माको शब्दहरू चलाउने, त्यो प्रकारको कुराहरूले आज धरती खतम भएको छ।
हजुर। हजुर।
हो, मानिसबाट कतिवटा कुराहरूमा त्यो प्रकारको देखावटी भएर गल्ती पनि भयो होला, तर पनि आज्ञाकारिता चाहिँ परमेश्वरको हृदयको कुरा हो। यो त 24 क्यारेट सुन नै हो।
आमेन। आमेन।
त्यसले गर्दाखेरि आज्ञाकारिताको जीवन जिउनु चाहिँ परमेश्वरको सिद्धान्तमा जिउनु हो र अनआज्ञाकारिताको जीवन जिउनु चाहिँ दुष्टात्माको सिद्धान्त लिनु हो। र बाइबलले भन्छ कि अधीनता मन नपराइकन प्रचार गर्ने व्यक्तिदेखि चाहिँ शैतान पनि मरिमरि हाँस्छ अरे। उसले भन्छ अरे, सिद्धान्त चाहिँ मेरो लिएको छ,
हजुर। हजुर।
परमेश्वरको राज्य आउँछ भनेर चाहिँ यसले प्रचार गरिरहेछ भनेर चाहिँ शैतानले पनि त्यो अनाज्ञाकारीमा रहेर प्रभु येशू प्रचार गर्नेहरू देख्दा चाहिँ ऊ मरिमरि हाँस्छ अरे भनेर चाहिँ बाइबलको निचोडमा त्यो भनाइ छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीलाई दुष्ट आत्माले नढाँटोस्, नछलोस्, किनकि आज्ञाकारिता चाहिँ परमेश्वरको हृदयको कुरा हो र परमेश्वरको सिद्धान्त हो। र प्रभु येशू स्वयं नै, मैले धेरैचोटि दोहोऱ्याइसकेँ, उहाँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो।
आमेन, आमेन।
र उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभएको कारणले गर्दाखेरि पिताले उहाँलाई त्यो नाउँ दिनुभयो, हरेक नाउँभन्दा उच्च नाउँ छ, हरेक घुँडा उहाँको नाउँमा टेकिनुपर्छ, हरेक जिब्रोले उहाँको नाउँलाई प्रभु अनि परमेश्वर भन्नुपर्छ।
आमेन।
र हामी प्रगति गर्न चाहन्छौँ, हामीलाई प्रभुले विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको छ, त्यही विजयमा हामी खडा रहिराख्न चाहन्छौँ भने हामीले प्रभुको सिद्धान्त आज्ञाकारिता लिएर हामीले जिन्दगी लिएर गएको हुनुपर्छ।
हजुर।
र हाम्रो समय सकिँदै आएको छ र यति भन्दै म टेक दाहाल साथै छोरी पुनम आजको शिक्षाबाट यानि वचनबाट बिदा हुन्छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।